अब हेर्नुहोस्, एउटा कुरो पार्टी एउटा जग्गामा छ, आफ्नो आफ्नो पार्टी आफ्नो सिद्धान्त हुन्छ, तर हाम्रो गोर्खाहरूको अब एउटै मात्रै सिएम छ र गोर्खाहरूको सिएम भनेको हामीले घमण्ड गर्नैपर्छ। हेर्नुहोस्, बिइङ अ गोर्खा, अब पार्टी एउटा जग्गामा छ तर भारतभरिमा गोर्खाहरूको मुख्यमन्त्री भनेको हाम्रो एकैजना हुनुहुन्छ, पिएस गिरीजी हुनुहुन्थ्यो, पहिला चामलिङ थियो, पहिला भण्डारी हुनुहुन्थ्यो। र हाम्रो गोर्खाहरूको चिफ मिनिस्टरलाई हामीले आफ्नो जातिगत नाताले पनि हामीले प्राइड गर्नुपर्छ। कमसेकम भारतमा हाम्रो गोर्खा एउटा चिफ मिनिस्टरमा प्राइड गर्नुपर्छ। र जताभावी जेसुकै बोलेर टिका टिप्पणी गरेर हाम्रो जुन एउटा सिक्किम र दार्जिलिङको एउटा रिलेसन छ, हाम्रो मर्दाको मलामी पर्दाको जन्ती भने जस्तो एउटा आत्मीयता छ, त्यो आत्मीयता हामीले कहिले पनि टुटाउनु हुँदैन। किन सिक्किमले जहिले पनि दार्जिलिङलाई पर्दाखेरि सिक्किमले सहायता गरेको इतिहासमा छ, प्रत्येक आन्दोलनमा सिक्किमले सहायता गरेको। अनि विमल गुरुङज्यूलाई पनि जहाँसम्म मलाई याद छ सिक्किमले नै सेल्टर दिएर चाहिँ उहाँलाई जोगाएर राखेको थियो। तर सिक्किमवासीले अहिले चाहिँ बुझ्यो कि विमल गुरुङ चाहिँ डिस्ट्रक्टिभ लिडरसिप हो भनेर अहिले सिक्किमवासीले बुझ्यो। किनभने सिक्किमवासीले पनि अब अनित थापामाथि गोर्खाल्यान्डको आन्दोलनमा अनित थापाले ड्यामेज गर्यो भन्ने एउटा उहाँहरूको मनसाय थियो। हेर्नुहोस्, मैले गोर्खाल्यान्डको आन्दोलन पटक्कै बिगारेको होइन, मैले गोर्खाल्यान्ड माग्ने तरिकालाई विरोध गरेर निक्लेको हो। जसले चाहिँ सिक्किमलाई पनि ह्याम्पर गर्यो नि, दार्जिलिङको हाम्रो बसोबासो गर्नलाई पनि ह्याम्पर गर्यो दिनरात। र गोर्खाल्यान्ड चाहिँ मैले जसले माग्दैछ त्यो माग्नेको सोचमाथि विरोध गरेर निक्लेको। अहिले तपाईँहरूले रियलाइज गर्नुभयो एउटा हाम्रो जो सिक्किम र दार्जिलिङको जुन रिलेसनमाथि पनि विमल गुरुङज्यूको वक्तव्यले हामीमाथि एउटा अनमन सिर्जना गर्यो। तर अब ढुक्क बस्नुहोस्, दार्जिलिङमा एउटा नयाँ सोच नयाँ विचारको जन्म लिइसकेको छ र सिक्किमको जुन हामी सिक्किमवासी र हामी दार्जिलिङवासी जुन एउटा रगतको साइनामा हामी गाँसेको छौँ, हामी जुन मर्दाको मलामी पर्दाको जन्ती एउटा हाम्रो आत्मीयता छ, त्यो आत्मीयतामा हामी सधैँ बस्छौँ। अनि हामी यो नयाँ सोच नयाँ विचार जो लागिरहेछौँ, हाम्रो भारतभरि सरिएको गोर्खामाथि एउटै मुख्यमन्त्री छ, उहाँहरूको लागि हामी घमण्ड पनि गर्छौँ अनि प्राइड पनि गर्छौँ। किन पार्टी एउटा ठाउँमा छ, जाति एउटा ठाउँमा छ र हाम्रो गोर्खा जाति एउटा भारतभरिमा एउटै मुख्यमन्त्री हुनुहुन्छ, मैले भनिसकेँ। र उहाँको हामी जहिले पनि रेस्पेक्ट अनर गर्छौँ र हामी डिस्ट्रक्टिभ पोलिटिक्समा कतै बिलिभ गर्दैनौँ, कन्स्ट्रक्टिभ पोलिटिक्समा हामी बिलिभ गर्छौँ र नयाँ सोच नयाँ विचारको स्लोगन लिएर हामी अगाडि बढ्दैछौँ। यसकारण सिक्किमवासीलाई काहीँ कतै हाम्रो दार्जिलिङ लिडरहरूले भन्दा चोट पुऱ्यायो भने म स्वयं अनित थापाबाट तपाईँहरूलाई माफी माग्न चाहन्छु अनि हाम्रो रिलेसन सधैँभरि यथावत रहोस् भन्ने म तपाईँहरूसँग पनि निवेदन गर्छु। धन्यवाद।